नो रे।
Okay.
गर्लफ्रेन्डलाई हालेर लैजाने कि नलैजाने? त्यो के देख्यो तिमीले? Dirt bike. र गाइस भिडियोको स्टार्टिङमै सुरुमै टक्क हामी एकछिन त्यहाँ अङ्कलकोमा जान लाग्यो। अनि अहिले चाहिँ मामा उताको 7-Elevenमा हुनुहुन्छ, त्यो भएर चाहिँ हामी हिँड्दै जाँदै लागेको छौँ। र बाटोमा हिँड्दा हिँड्दै चाहिँ हाम्रो एउटा साथीलाई भेटेको छौँ। टक्क यहाँ हायाबुसा हेर्न सक्नुहुन्छ, उसले बाइक बनाउँदैछ दामी तरिकाले। टक्क लाएर छेउमा छिमेकी एउटा बाइक चाहिँ भेट थियो, योतिर आएको थिएन म। टक्क हेर्नु हायाबुसा क्या बवाल छ यार, जियोस् दामी सही हो, यसले बनाउँदै रहेछ। अब चाहिँ हामी हिँड्दै हिँड्दै यहाँबाट लगभग 15-20 मिनट जति हिँडेर अनि त्यहाँ मामाको उसमा गएर त्यहाँबाट चाहिँ गाडी लिएर उता एएनको बाइक बनाउन जानुपर्ने हुन्छ। डट बाइक बर्थडे गिफ्टको लागि डट बाइक लिएर आएको छ, 2 स्टकवाला बाइकलाई चाहिँ रेडी गरेर फेरि हामी फर्किनेवाला छौँ है। The highest peak of the world Mount Everest, do you know? You was also in Nepal. Okay, thank you so much. जे होस् नेपालमा, जे होस् नेपाललाई जहाँ गयो मान्छेहरूलाई नेपाली हो भनेर एउटा अब गर्वको कुराहरू, पुर्खाले छोडिदिएको कुराहरू त यस्तो चिनाउनु पऱ्यो नि। ए गोर्खा सर्च हान गुगलमा भनेर लगाइदिन्छु कोही कोहीलाई, अनि यसो सर्च हान्छ ओ my God भनेर हल्का नाक सोरी सोरी आइरहेको रुगा लागेको अवस्था भयो नि। त्यहाँ जेब्रा क्रसिङ छ कि छैन? छ क्या है, टेन्सन हुन्छ नि जेब्रा क्रसिङ भएन भने।
कत्रो ठुलो अब
वेदर चाहिँ दामी रमाइलो गरेको गर्न चाहिँ, तर हावा लाउँदो रहेछ अनि चिसो भित्रै आत्मामा चिसो हान्छ कि। फर्स्ट टाइम यत्रो ठुलो जेब्रा क्रसिङ हामी क्रस गर्दैछौँ। You can C टक्क हेर्न बाटोको छेउमा पनि यहाँ टक्क लाएर यस्तो यस्तो बनाइदिएको कि, यस्तो ढुङ्गाहरू हालेर कहाँबाट ल्याएर पनि गयो नि त गाइस।
भाग्यो।
ओ my God, जान मिल्छ क्या?
खालि त गयो चल्दिने होइन के गर्नु।
एकछिन देखाउन मात्रै यो टोपी खोलेर राम्रो भएर खिच्न मिल्छ होइन। हो मस्ट्याङ जिटी गयो। अनि तिम्रो चाहिँ हिँड्दा हिँड्दा टाउको टिनी हान्छ कि चिसोले। थाक्यो गाइस दौडेको त्यहाँ जेब्रा क्रसिङमा। जेब्रा क्रसिङमा सकेसम्म दौडेर हिँडेको राम्रो हो कि खासमा। ल ठिक छ। के हो यहाँ बाटोको छेउछाउमा के के भेटिन्छ, के के भेटिन्छ डर लाग्ने। यत्रो मुठो पैसा भेट्दैन हुने नि बरु।
अच्छा।
फोहोरै फोहोर भेटिन्छ यार। ल हेर्न गाइस फोहोर फालेको गाडीबाट सिट्ट सिट्ट हुर्राइदिन्छन् त्यो कोही कोही मान्छेहरूले त। सो गाइस हामी चाहिँ लगभग 15-20 मिनट त हिँडिसक्यौँ होला। क्लिन भ्यू छ तताततै। के भएर आज त हुन्न त यार, आज किन भएन यार, जस्तो चटचट भेट्यो। सो गाइस फाइनली सक्सेस भयो फुक्न। अब निस्कियो हामी क्लिन। त्यो फुक्ने बेला त्यही सास मुखले टान्न पर्ने क्या, त्यो नाकले टान्ने नहुने क्या, टुई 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 हानिहाल्ने दिने। अगाडि ट्याक्कै पुलिसको चौकी छ त यार, यहीँ पो रहेछ पुलिसको चौकी। ड्याम नाच त पुलिसको गाडीहरू छ त त्यहाँ। जहिले यहाँ गाडी किन पर्छ पुलिसको भन्छु म होइन। र फाइनल्ली गाइस हामी चाहिँ अङ्कलकोमा आएको छौँ। अब बाइक कस्तो छ हेरौँ गाइस। यहाँतिर त यस्तो ग्यारेजहरू सामानहरू टन्नै छ नि, पसल थापेको खुल्लै छोडिदिनु, कसैले केही गर्नेवाला छैन। डाउन टाउनतिर भए चोरिदिने चान्स हुन्थ्यो, यहाँतिर त अलिकति सेफ प्लेस छ। रिमोट कन्ट्रोलवाला गाडी हेर्नु, यहाँ बच्चालाई त्यहाँ राख्यो अनि चलाउँछन्, खुरखुर हिँड्छन्। एएनको कलेक्सन, दुईवटा साइकल, यो डब्बा, यो ट्र्याक्टर, आमामामा त्यो बाइक हेर्नु गाइस, कलेक्सनै कलेक्सन एएन बाइकको। घरमा कोही रहेनछन्, अब म बेसमेन्टमा राखिदिएको भन्नुहुन्थ्यो, अब तल गएर बनाऊ। वा फोरै फोहोर भयो गाइस। म तपाईँलाई गाडीको टिकट देखाउँछु, $40को। यो हाम्रो पक्का हाम्रो आन्टीले खानुभएको। पुकुले के हालखबर, कहाँ जानु लाग्यो तिमी?
हजुर भन। हामी पेन्सन हिँडेको भन न।
ओ एन के हालखबर? हँ, एभ्रिथिङ गुड? के ह एन भाइ, जिन्दगीको हालखबर के ह? हँ, आफै मसिन जाने त यार।
Finish one.
रोकी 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 या ल दारलाई चुपाइदियो छिटो, चुपाइदियो दारलाई छिटो, चुपाइदियो चुपाइदियो।
Should. Sean.
Thank you An.
Hey, what's up?
What's up रे पुकुले?
Yeah, bro.
पुकुलेलाई खाऊ, तिमीले खाऊ। वाह क्वाप्पै हालेर के हो एन? ए मायु
ठिक छ भन न। ठिक छ दादा भन न। ए भाइ भल्ले त लाग्छ नुन। ल खाऊ। ए लौ जा उता उसलाई दादा उसलाई केही थाहा नै छैन। लौ।
Right.
दिदी रे
ल ल ल प्लिज ल
खाऊ, तिमीलाई आधी यो ठुलो खान सक्दैन।
तिमीले खाऊ, तिमीले खाऊ। ल है ल है।
नो रे, यता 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 आ गर न, आ त मान्दैन।
यसलाई त खानै हुँदैन ल। एउटा माइत भन्नुहुन्छ।
आ आ
हामीले त माइत भन्छौँ मामालाई।
सो गाइज, भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा दामी एप्लिकेसनको बारेमा भन्न गइरहेको छु, जसमा चाहिँ तपाईँले लाइभ न्युजहरू, लाइभ क्रिकेट म्याच, गेमहरू सबै हेर्न सक्नुहुन्छ र यसको टप नोच सेक्रेटरीहरू पनि रहेको छ। र तपाईँले चाहिँ मेरो स्क्रिनमा दिएको मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ तपाईँले फर्स्ट डिपोजिटमा टन्न गिफ्ट ह्याम्परहरू जित्न सक्नुहुन्छ। अनि कमेन्टमा पिन गरेको छ, do check it out. So enjoy the video. Bike यहीँ रहेछ, नदेखेको, दामी। फाइनल्ली बक्स ओपन भइसकेको छ, तल हेर्न सक्नुहुन्छ टक्क लाएर। यहाँ यसको ओरिजिनल बाइक गाडीको पेपर जस्तो नि आउँदो रहेछ, यसको भिन नम्बरहरू चाइनाबाट के हो यो चाहिँ दामी हो। र फर्स्टमा अगाडि चाहिँ म तपाईँहरूलाई यहाँ खाटाङखुटुङ के छ म तपाईँहरूलाई देखाउने नै छु। मेनली अरू छोडेर चाहिँ यो सब सस्पेन्सनहरू सब फिट गर्नुपर्ने रहेछ नि त यार, दिमाग खराब होला जस्तो लाग्छ। ल गाइज, you can C दुईवटा सस्पेन्सन, टन्नै टाइम लाग्ला जस्तो छ यसको त यार। ब्रेकको caliper, brake pad, disc pad, everything छ यार गाइज। हेर्नु सस्पेन्सन लचक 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 लचक। ओ my God, यो आज धेरै टाइम लाग्ला जस्तो यो फिट गर्नुको लागि। आनन्दले बेलुकासम्म फिट गरेर ह्यान्डल नि छुट्टै आउँदो रहेछ। पहिला यसलाई ढलाएर राख्नुपर्छ, दामी ठ्याक्कै एयनलाई ठिक्क हुने टाइपको छ यार गाइज बाइक यार। तलबाट देखाउनुहोस्। ओ my goodness, खतरा यार, कस्तो रङ्ग लाग्यो यार आमा छोरो। हेर्नु त पाङ्रा डिस्प्ले दिइसक्यो, यो पाङ्रा दिइसक्यो सानो। अनि यसको ग्राफिक्स छुट्टै आउँछ, रेड कलरमा छुट्टै आउँदो रहेछ। अनि अब यसलाई चाहिँ यता राख्ने, बाइक चाहिँ चेन नि लुज भएर आउँदो रहेछ। फाइनली you can पछाडिको सस्पेन्सन खै ए यहीँ रहेछ, सबै खोलेर आउँदो रहेछ यार, हावा छैन। गाइस you can C दामी ह्यान्डल छुट्टै आउँदो रहेछ, यिनीहरूलाई ठिक्क हुन्छ। चाबी पनि अन अफ, पेट्रोल हाल्ने ठाउँ। ल गाइस हेर्नु त गाइस, अब यसलाई फिट हान्नको लागि चाहिँ अब यसको म्यानुअल कार्डहरू झिक्न पर्ने होला, खोल्ने कस्ने नटहरू नि दियो होला नि होइन। हेर्नु न गाइस, अगाडिको सानो टपको कति माया लाग्ने टप हो अगाडिको, ए भगवान्। म्यानुअल बुक दिएको छ, अब म म्यानुअल बुक दिएर सबै फिट गरेर म फेरि यो बाइक फाइनल भइसकेपछि म तपाईँलाई देखाउनेवाला छु। यो के देख्यो तिमीले? किन देख्यो? बर्थडेमा गिफ्ट दिने यो तिम्रो लागि होइन कि यो मोटरसाइकल?
होइन, यो त ऊ हो।
तिम्रो लागि होइन यो मोटरसाइकल, यो दाइको हो।
हेर्ने।
हेर्ने होइन अर्काको मोटरसाइकल।
मेरोमा यस्तो हेरेँ नि।
उयो छेटेको
तिम्रो त भलपर्सि आउँछ अरे बर्थडेमा।
त अर्को।
बाई। हेर्नु खुसी भएको माटोक्ने आन्टीले यिनीहरूलाई नडुहाइकन लुकेर बेसमेन्टमा गएर बनाऊ है भन्नुहुन्थ्यो। म त ओए पुकुले के हो यो तिम्रो लागि होइन क्या बेबी बाइक, यो दादाको बाइक हो यो।
म मेरो बेबीको लागि हो के?
अँ दादाको बेबी, तिम्रो होइन, तिम्रो नि होइन,
बेबी बर्डको हो। बेबी बर्ड।
ओ दादा
मेरो। है गाइस यार, फुल लुक्स हेर्नु यता फिल गर्नको लागि राखेको छु। अब बर्थडेभन्दा अगाडि नै चलाउने भन्ला त अब यसले बर्थडेमा दिने बाइक। ल फाइनल्ली सही हो, हावावाला हो क्या हेर्नु देखाएर त। दामी छ क्या यार, नदेखाउनु पर्ने यार, ब्याड लक गाइज यार। कस्तो देखेको त्यसले त्यहाँबाट हेरेर मैले देखेँ, मैले देखेँ बेबी बाइक थियो, मैले देखेँ गर्छ गरेर भइरहेले। ल गाइज, अगाडिको पाङ्रा चाहिँ फिट भइसकेको अवस्था छ, you can C टक्क लाएर डटको त अलि अगाडिले त वा क्या बात है, फुल भइसक्यो देखाउँछ गाइज। अनि यसको चाहिँ सस्पेन्सनहरूदेखि लिएर एभ्रिथिङ सब ओरिजिनल बाइकको जस्तै फुल हुँदो रहेछ क्या। हामी पनि यस्तो बच्चामा यत्तिको लक्की भए कति रमाइलो हुन्थ्यो होला है। हुन त हाम्रो ठाउँलाई समयले सबैले साथ नदिएको चाहिँ भन्छु म होइन, तर बाआमाले यो संसारमा ल्याइदिनु नै ठुलो कुरा हो नि त, अब ठुलो कुरा त छैन, तर त्यही पनि यो सानोमा यत्तिको चिज पायो भए त कति खुसी हुन्थिस् त।
म त धेरै, म त अहिले चढिनु चढ्नु भइहाल्छ।
ढाडा ढाडा ढाडा, सस्पेन्सन छैन त्यसको, सस्पेन्सन हालेर चलाउनु।
हो र।
अनि यसको अगाडिको एक्जस्ट नि छैन कि, पाइप नि छैन कि, ठ्याक्कै यसको यहाँ इन्डिङ छ, यहीँबाट टर तर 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 भएर आउँछ होला कि। क्या बल यार, आमा खै अलि यता ल्याइदिए त।
है। वा, चेन अड्क्यो। अब पछाडिको सस्पेन्सन हाल्छु अनि फेरि हेरौँ है guys. Finally bike is ready, you can see right dot bike. दामी बाइक रेडी भइसकेको छ। फुल लुक्स हेर्न सक्नुहुन्छ डट बाइकको। ठ्याक्कै नेपालमा डट बाइक चलाएको जस्तो फिल गरेर बच्चाको लागि चाहिँ ठिक छ। अब म एकछिन यसलाई ग्यास हालेर स्टार्ट गर्ने ट्राई गर्छु। प्लगहरू त everything is okay, everything good. यो के हो, what is this? ल ग्यास चाहिँ हुनुपर्ने यतै छैन त पेट्रोल त यार। ल गाइस, यहाँ चाहिँ अब हामीले पेट्रोल हाल्दैछौँ यसलाई। फेरि यहाँ फेरि जुगाड हो नि त, यति बलियो मेरो डाँट। यसलाई बन्द हानिदिउँ। एक्सिलेटर पनि छ, ढुम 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 ढुम, चापी अन। यसो ल अब स्टार्ट चाहिँ हुन्छ होला। पावर त छ है, हावा हाल्नुपर्छ। बनाऊ बनाऊ गाइस, बनाऊ। ल गाइस, सक्सेस भयो बनाउन। 2 घन्टापछिको निरन्तर प्रयासपछि बाइक चाहिँ यहाँ छ, यसको अगाडि रहेछ। नबाट नगर्दा एकछिन पुलिस स्टार्ट हुन्छ छोड्दे। दामी बवाल। अब यसलाई कलर गर्छु। अब एकछिन नुहाउनु पनि छ गाइस। अब हेर्दै गरौँ ल। वा बवाल खुसी लाउने यार, ड्या फेरि टु स्टकको साउन्ड फेरि एक्स्ट्रा बवाल हुन्छ नि त दामी तरिकाले। भोलिको दिन एयनलाई देखाउने भनेको एयनले आजै देखेको अवस्था छ होइन? एयन आजै देखेको? ओए मेरो खाइदिन्छस् लबेटा होला फेरि।
सिगन छोको हात क्या हालेको तिमीले खायो त्यो।
हो रे मेरो सिगान छोको हात हाल्यो भन्छ यार।
होइन होइन होइन,
होइन जिस्काउँछ
मन परेन अर्को।
होइन के हुनु रे मेरो मलाई सिगान छोको हातले खानिदिएको भन्दा गफ लगाएको भन्ने मलाई हेर्ने। भोलि बाइक चलाउने होला, यता आइज नि, यता यता यहाँ। भोलि बाइक चलाउने होला नि होइन? कतै उडाउने हो बाइक?
Yeah.
उहिले हान्न सिकाइदिउँ म।
Ulang, yeah.
Okay?
Okay.
गर्लफ्रेन्डलाई हालेर लैजाने कि नलैजाने?
No.
किन तँलाई गर्लफ्रेन्डले माया गर्दैनन् र?
I don't think so, no.
कतिवटा कुन चाहिँ गर्लफ्रेन्ड हाल्ने तेरो? यहाँ राइट साइडको घरको गर्लफ्रेन्ड हाल्ने कि लेफ्ट साइडको घरको?
You go.
ल दाइ अहिले जान्न होला। ओ एन आइ के हो र, के हो र? ऊ टाउको ढन्नै लान हान, कति साह्रो हान्छस्, लान हान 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 हान। ल गाइस फर्कियो भयो, मामा लिन आइयो 7-Elevenमा। अब मेरो घर 7-Eleven, कतै 7-Eleven, घर 7-Eleven, कतै 7-Eleven भयो। बाहिर चाहिँ एकदमै जाडो छ। यो लाइट बलिरहेको छ, आफै निद्रो रहेछ लाइट छ। ल ठिक छ, नुहाएर आइयो नि च्याट्ट गरेर। ल के गर्नु लाग्यो निकी डनले?
I was literally listening to kid music, bro.
Oh my god, you like के म्युजिक?
Yeah.
तिम्रो आँखा देखाइदेऊ त, खतरा भएर चाहिँ तिम्रो आँखामा गाजल लगाएर ओहो कस्तो ब्युटिफुल एन्ड क्युटिफुल देखिएको।
Trying to silence me.
So what do you want?
What do you want भन्छेस्? आज के के गर्नु भयो त दिनभरि?
Dance like just now.
भर्खर नुहाएर आएको, हल्का जगल्टे भएको अवस्था छ। म यस्तरी आयो भने के गर्छौ नि? के गर्छौ यस्तरी आयो भने?
Like punch you?
यो पञ्चमी ए भाइ, ए भाइ, भाइ, क्वाच क्वाच क्वाच। Oh my God, oh my God, सक्यो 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 भात। जिस्काउनु त मलाई नै आउँछ नि त होइन गाइस, के हो र? यो चेरी फ्लेभरमा ल्याउनु भएको छ कि? यो चाहिँ कोल्ड एन्ड फ्लूको लागि, मलाई कोल्ड एन्ड फ्लू भयो। यो चाहिँ यो नि कोल्ड एन्ड फ्लू डिफ्रेन्ट फ्लेभरमा दुइटै चाख्छु, च्याप्प लाएर अहिले खाएर ट्रिप हान्छ अहिले फेरि। अस्ति फर्स्ट टाइम खाने बेला ट्रिप हानिन्छ अरे, रङ्गटा लाएर मलाई यार कति चिसो र। यो खुर्सानी, यो डल्ले खुर्सानी 1.5 वर्ष भयो नेपालबाट लिएर आएको। यहाँ चाहिँ जे चिज हुन्छ सब डिप फ्रिजमा राख्ने, जमाउने। अब मासु छ एक्ज्याक्टली, यो नि खुर्सानी रहेछ, यसलाई पनि जमाउने। यो चाहिँ मासु रहेछ, यो चाहिँ के हो, मासु हो कि के हो यो? यसलाई पनि फ्रिजमा जमाएर राख्ने, जहिले खाए हुन्छ, अर्को वर्ष खाए हुन्छ, बिग्रिन्न। टुसा, यो चाहिँ केरा हो कि यो गाउँले केरा हो जस्तो हो, ओरिजिनल केरा हो। हाम्रो फ्रिज टुर गाइस, के के छ हाम्रो फ्रिजमा? यहाँ चाहिँ मासु छ, यहाँनिर मासु, यहाँनिर मासु, यहाँ तल ससेस छ गाइस, you can C. यो लोकल कुखुराको मासु ढुङ्गा बनाएर राख्ने। अब के गर्ने, विदेशी लाइफ यस्तै छ। हेलो आछु। अर्को गरिबको फ्रिजमा चाहिँ यस्तो हुन्छ, अन्डा छ, सब एकचोटि पकाउने खाने। त तल जुस छ, यो जुस खाएर नि होला, यहाँ खोकी लाग्यो, फाल्दै यो जुस। खोकी लाग्यो बिहान बिहान कस्तो गाह्रो हुन्छ र घाँटी त पोलेर टायम हुन्छ गाइज। ल आफ्नो गर्लफ्रेन्डको नाम कतिको माया गर्नुहुँदो रहेछ गाइज, आफ्नो गर्लफ्रेन्डको नाम मेन्सन गर्नु यो बेलुन देखेर। सो गाइज खाना खाइयो, अब अलिअलि फेरि दिउँसभरि के हुँदैन मलाई, बेलुका भएपछि किन किन जिउ नगरेको मलाई, त्यो भएर चाहिँ यो नाइकुल खाएर एक बिर्को हानेर ट्रिपमा मस्तले सुत्नुपर्ने हुन्छ अब हामीलाई चाहिँ है। तिम्रा हृदयका सारा सारा सोल्टिनीको त्यो रातो गालैमा हो, लन्छु तिमीलाई यो आउने सालैमा, हातैमा सुनैको चुरा अनि औँठी सजाइदिउँला, ए मखमली चोली अनि शिरबन्दी शिरमा लगाइदिउँला। ए ए ला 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 ला। के गर्ने गाह्रो छ गाइज, बिरामी हुँदा हुँदा नि भ्लग बनाउनै पर्यो गाइज होइन, तपाईँहरूलाई कनेक्सनमा राख्नै पर्यो, तपाईँलाई इन्टरटेन गर्नै पर्यो। दुःख गरिरहेको छु, माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद हृदयबाट नै। मेरो मनको कुरा तिमीलाई खुल्दुली होला, मेरो मनको कुरा तिमीलाई खुल्दुली होला, आँखा चिम्ली डम्दै जे होला, ओ ढुक्कै सोच जिन्दगीमा जे होला होला, काले भन गोरे भन चाहे जे भन, काले भन गोरे भन चाहे जे भन, ओइली जाने फुल नभन। भन्नेले के के भन्छन् भन्नु कसरी, सोच्नेले के के सोच्छन् सोच्नु कमजोरी, म तिमी तिमी मेरी जुनी जुनी गर्ला।
त्यो ओठको लाली राम्रो, तिम्रै चाली माली राम्रो, धड्कन बढ्यो कि हो धड्कन बढ्यो कि। घर आइयो फेरि, अब काम त गर्नै पर्यो। अब बाहिर घन्टा हान्न नगए पनि यता ल्यापटपतिर घन्टा हानेर बस्यो। घन्टाको लगभग $20, घन्टाको लगभग $100 काम हाने बेला। Just joking guys. So निकी अब तल छ, अब खाना खानुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ। आज त खासै केही भएन, त्यति बाइक साइक बनाएर आइयो, अलिअलि आएर निक्कीसँग रमाइलो गरियो। निक्की आजकल किन के भएको नि लास्ट त बोल्नै मान्दैन, लजाउँछ कि बेसमारी लजाउँछ, नलजाउने बनाउँछु म हाल दिनमा। सो आजको भ्लग यहीँ टुङ्गाइदिउँ जस्तो लाग्यो। So hope you enjoy this video guys, don't forget to subscribe. Subscribe पछि चाहिँ बेल आइकन च्याप्पै थिच्न नभुल्नु होला र इन्स्टाग्राममा फलो गर्नु नभुल्नु होला। सोसियल मिडियाहरू सबै टिकटकदेखि फेसबुक टोटलमा फलो गर्न नभुल्नु होला। र स्पेसल्ली नयाँ हुनुहुन्छ भने चाहिँ यो रातो तलको बेल आइकनलाई टच्च थिचेर अलमा टक्क राख्न सब्सक्राइब भनेर राख्नु होला। So stay tune, see you on next vlog.